विशेष गरी ज्ञान तहका प्रश्नहरू एकदमै सजिला हुन्छन्। यो भनेको के हो, यसको सूत्र लेख्नुहोस् भन्ने खालका हुन्छन्। र अहिलेको प्रश्न चाहिँ अलिकति कन्टेक्स्ट दिएर प्रश्नहरू सोधिने गरिन्छ र 16वटा चाहिँ कम्पलसरी म्याथमा 16वटा प्रश्नहरू हुन्छन् र 75 फुल मार्क्स हो। र भाइबहिनीहरूले कम्तीमा सजिला प्रश्नहरूबाट गाह्रा प्रश्नहरूतर्फ तपाईहरुले प्रयास गर्नुपर्ने हुन्छ। जस्तै केही प्रश्नहरू जस्तो क्वेसन नम्बर 1 मा आउने सेट भन्ने टपिक्सका प्रश्नहरूमा तपाईले हायर एबिलिटीको एउटा क्वेसन देख्न सक्नुहुन्छ। बाँकी 6 मार्क्स त्यहाँबाट आउने मध्ये 5 मार्क्स अथवा 4 मार्क्स त तपाईले सजिलै एउटा भेन डायग्राम बनाएर अनि सेटको सूत्र मात्रै लेखेर पनि वर्ग चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तपाईले तयारी गर्दाखेरि सजिलोबाट गाह्रो, तपाईलाई लाग्ने सजिलो, फेरि शिक्षकलाई त सबै सजिलो लाग्छ, तपाईलाई जुन सजिलो लाग्छ त्यो टपिक्सलाई पहिला तपाईले फर्स्ट प्रायोरिटीमा दिनुहोस्। र अब प्रश्न नम्बर 16 मा प्रोबाबिलिटी आउँछ हैन, प्रश्न नम्बर 15 मा स्ट्याटिस्टिकको क्वेसन हुन्छ। ती क्वेसनहरूको डिफिकल्टी लेभल पनि एकदम कम छ है भाइ बहिनीहरू। त्यसैले कमजोर भाइ बहिनीहरूले चाहिँ सजिला प्रश्नहरूको बाट अप्ठ्यारा प्र्याक्टिस गर्दै जानुहोस्। गत वर्षका चाहिँ 7वटा प्रश्नहरू, 7 प्रदेशका प्रश्नहरूकै मोडलमा अहिले पनि त्यही मोडल।